नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै 2082 सालको ज्येष्ठ महिनाको मासिक फल लिएर म उपस्थित भइसकेको छु। आजको पालो रहेको छ कन्या राशि। कन्या राशि हुने जातक जातिकाको लागि राहु छैटौँ स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि शत्रुहरू परास्त हुने योग देखिएको छ। राहु छैटौँ स्थानको गोचरलाई अति नै शुभ मानिन्छ। यो राहुले यदि तपाईँ पोलिटिक्स क्षेत्रमा, बिजनेसमा तपाईँ आबद्ध हुनुहुन्छ भने यो राहुले एकदम शत्रुहरू, आफ्नो इनिमीहरू डिफिट गरेर जान सक्ने, आफ्नो हेल्थहरू, स्टामिना अर्थात् इम्युनिटी पावरहरू बढाएर लाने योग देखिएको कारणले गर्दाखेरि यसलाई अझै ऊर्जा, अझै बलवान बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै विशेष त अगाडि बढेको खण्डमा पक्कै पनि कन्या राशिहरूको लागि शुभाशुभ योग देखिएको छ। त्यसै गरी कन्या राशि हुने जातक जातिकाको लागि ज्येष्ठ महिनामा शनि सप्तम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आफ्नो जीवन साथीहरूसँग चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङहरूको क्रिएट चाहिँ गरिदिने योग देखिएको छ। व्यापार व्यवसायमा अलिकति मन्दा छाउन सक्ने, अलिकति स्लो हुन सक्ने, पहिला रफ्तारमा चलिरहेको छ भने अलिक कम भएर जान सक्ने। शनिको सप्तम स्थानको गोचरले गर्दा चाहिँ प्रोग्रेस चाहिँ गराउँछ, तर अलिकति स्लो गराउने भएको कारणले गर्दाखेरि यसलाई अझै यसको आफ्नो स्पिडमा जानको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि शनिबारको दिन पारेर महाकालको दर्शन गर्ने, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः। दिन साँच्चीकै गरिबी दुखी यस्ता मानिसहरूलाई हामीले सकेसम्म अपाङ्ग मानिसहरूलाई, अशक्त मानिसहरूलाई सकेसम्म आफूले दान धर्म आफूले जे सकिन्छ त्यसो दिएर अर्थात् उहाँहरूलाई खुसी बनाएर अगाडि बढेको खण्डमा पक्कै पनि शनिले पनि सकारात्मक योग अर्थात् सकारात्मक रिजल्ट दिने योग देखिएको छ। त्यसै गरी दशम स्थानमा गुरु बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँ जबसँग रिलेटेड हुनुहुन्छ, बिजनेसभन्दा पनि जब अर्थात् सर्भिस ओरिएन्टेड काममा हुनुहुन्छ भने चाहिँ यसले पक्कै पनि अझ टिचिङ लाइन, प्रोफेसन त्यस्तो काम चाहिँ छ भने चाहिँ पक्कै पनि हजुरलाई शुभाशुभ योग देखिएको छ। हजुरहरूको लागि तपाईँको बोली सल्लाहकार, आफ्नो बोलीले, आफ्नो आदेशले, उपदेशले अरूले काम बनाउने योगमा चाहिँ पक्कै पनि राम्रो दिने योग देखिएको छ। यसलाई अझै प्रबल सशक्त बनाउनको लागि ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ योग देखिएको छ। त्यसै गरी केतु 12औं स्थानमा गोचर गरिरहेको अवस्थाले यसले मोक्ष प्राप्तिको योगलाई चाहिँ अति नै शुभ योग देखिएको छ भने ज्येष्ठ महिनामा कन्या राशि।